लुगा फोल्ड गर्ने सही तरिका यही रहेछ। कसरी फोल्ड गर्दा निकाल्न सजिलो, राख्न सजिलो र ठाउँ पनि बच्छ। हेर्नुहोस्। 1। मोजा। किन हरेक पटक एक मोजा हराउँछ? यो तरिकाले फोल्ड गर्नुस्, दुवै जोडी एकैचोटि समातेर निकाल्न मिल्छ। 2। पुरुषको अन्डरवियर। दुवै छेउ बीचकेर मोड्ने, माथिल्लो भाग तल झार्ने, अन्तिममा क्रच भएको भाग भित्र टक गर्नु। एकदम सफा र नेट क्लिन। 3। ठूलो तौलिया। दुवै छेउ बीचमा ल्याउने, मध्य भाग उठाउने, धारिलो भाग भित्र टक गर्ने। होटलले फोल्ड गरेको भन्दा राम्रो। 4। टी-सर्ट। A, B, C तीन बिन्दु समातेर उठाउनुहोस्, टी-सर्ट आफै फोल्ड भइसकेको जस्तो हुन्छ। 5। छोटो बाहुला। यो तरिकाले फोल्ड गर्दा सजिलो मात्र हैन, चाउरी पनि पर्दैन। 6। लामो बाहुला। यसरी फोल्ड गर्दा कलर बिग्राइदैन। 7। हुडी। सरल तरिकाले फोल्ड गर्दा आकार ठिक हुन्छ। 8। बाक्लो स्वेटर। यो तरिका अपनाउँदा फर्किँदैन, बिग्रिँदैन।
जसले हाम्रो भिडियोलाई लाइक र फलो गर्छ, हामी पनि उसको आइडीलाई फलो ब्याक गर्छौं।
9। पजामा सेट। यसरी फोल्ड गर्दा माथि र तलको सेट एकैपटक समात्न मिल्छ। 10। मोटा ज्याकेट। स्थान जोगाउने एकदम उपयोगी तरिका। 11। कोट झुन्ड्याउन नपाए यसरी फोल्ड गर्नुस्, कुनै कुचिन छैन, बाहिर लैजान पनि सजिलो। यदि सिक्नुभयो भने आफ्नो वार्डरोब मिलाउँदा यसलाई सेभ गरेर हेर्नुहोस्।